तिमीले माग्ने देउतासँग, तिमीले माग्ने। मैले जुत्ता सुत्ता सब लाएर आएँ त। माछा मार्न गइँदैछ है, माछा मार्न आज फिस मार्न हो। आज भव्य माछा मारे हुनेछ हाम्रो।
यस्तै होला भन्ने अस्ति किनेको मेरो।
कसरी पढौँ माछी मार नहेर्दै हो आजलाई चटनी माछी मार्न। माफ गर्नुहोला। पुरानो त पुरानै जुत्ता हो, त्यही पनि यसो लगाइदिइराखेको।
ल अब यात्रा अगाडि बढ्दैछ हाम्रो। यता चाहिँ हाम्रो माछा मार्ने टिम हो हाम्रो। गाइसहरू एकदम रमणीय छ ठाउँहरू पनि। अहिले चाहिँ हामी खोलाभन्दा 9-10 हजार किलोमिटर अगाडि छौँ। यता हाम्रो ड्राइभर दाइ। कोरियाको नियम चाहिँ ठ्याक्क उल्टो छ। नेपालको भन्दा चाहिँ नेपालको चाहिँ अब दाहिने साइड ड्राइभर हुन्छ, यहाँ चाहिँ देब्रे साइड बस्छ। ल हामी चाहिँ यात्राको क्रममा जारी छौँ, अगाडि बढिरहेछौँ। अगाडि डिस्टर्ब गरिरहेछ गाडीहरूले। आज चाहिँ हाम्रो माछा हन्टिङ छुट्टीको बेला पहाडीको भ्यू हो नि त, कस्तो दामी छ होइन, कम्पनीहरू ठ्याक्क यस्तै मजाको। अब हामी अहिले यो कोरियाको एक मात्र समुद्रले नछुएको प्रान्त चुङचोङपोक्दोमा आइसकेका छौँ। चुङचोङनाम्दोबाट चुङचोङपोक्दोमा हामी चाहिँ माछा मार्नका लागि आज हाम्रो टिमहरू आज छुट्टीको दिन चाहिँ हामी अगाडि बढिरहेछौँ।
माछा मार्न गाह्रो रहेछ। चिसो त्यस्तै, खोला चिप्लो छ त्यस्तै, पारी भाइ बसिरहेछ। यत्रो गम्बुट लाएर गम्बुटले हिँड्न नदिने।
ल दाइ जाल मजाले हान्नु, सरर झ्या माछा, ठुलो माछा आए जस्तो छ है। ल दाइले एकदम मजाले फिजाउनु भएको छ अहिले चाहिँ। ल गाइसहरू अब हेर्नु है माछा बवाल निस्किने छ यहाँ। हाम्रो दाइ पो त हौ जालहारी दाइ, धेरै महँगी दाइ हो नि होइन। ए कोरियामा आएर पनि हाम्रो दाइले अझै पनि जाल हान्नु चाहिँ छोड्नु भएको छैन है। माछा ठुलो आए जस्तो छ है। ल ल दाइ, है माछा, ल दाइ हालौँ हालौँ, माछा ठुल्ठुलो मरेछ। ल गाइसहरू माछा चाहिँ अब हाम्रो मर्न सुरु भइसकेको छ। दाइले फेरि हान्न तयार गर्नुहुँदैछ है। ल है दाइ, ल है मजाले हान्नु है दाइ, हेरेर हान्नु पर्यो। दाइ चाहिँ एकदम अघि अघि हुनुहुन्छ है। दाइलाई पछ्याउनु पर्यो है दाइ, मजाले है, माछा उम्किन्छ है दाइ। लडेर माछा पोखिएला फेरि। चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो होला है दाइ, माछा फेरि पोख्नु भएन नि। ल अब चाहिँ रात पनि पर्दै पर्दै आइरहेछ, हामी पनि अगाडि बढिरहेछौँ।
त दाइहरू अगाडि गइरहनु भएको छ। म पनि पुरा एकदम चिसो छ, त्यही पनि पछ्याइरहेको छु दाइहरूलाई। अहिले चाहिँ अब हामी फर्किने क्रममा छौँ, रात परिसकेको छ। गाइजहरू, माछा पनि टन्नै मारियो, अब लगेर बनाइखाने हो, मजाले बनाएर दामी सुप बनाएर खाने हो, होइन त? अझै सुरुङ अहिले अघि उज्यालोमा गयो, अहिले रात परिहाल्यो, त्यही पनि एकदम झिलिमिली छ, एकदम रमाइलो छ, होइन दाइ? कच्ची बाटो छ, लडिन्छ है, लडिन्छ दाइ, मजाले कुदाउनु है गाडी चाहिँ। ल गाइजहरू, अब हामी आइसकेको छौँ हाम्रो एरियातिर, हाम्रो कम्पनीतिर आइसक्यौँ। फेरि फेरि भेट्दै गरौँला। Okay guys, bye.